हेलो साथीहरू, लोकसेवा तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि एउटा अर्को विज्ञापन, एउटा अर्को खुसी थपिएको छ। नागरिक लगानी कोष केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँबाट नयाँ भ्याकेन्सी 2082 का लागि भएको छ, जसमा माग गरिएको छ सहायक अधिकृत छैठौँ तहको लागि प्रशासन सेवा 5 जना माग गरिएको छ। खुल्लाबाट 3 जना र आदिवासी जनजातिबाट 1 जना, त्यसै गरेर मधेसीबाट 1 जना रहेको छ। त्यसै गरेर वरिष्ठ सहायक पाँचौँ तह प्रशासनबाट 4 जनाको माग गरिएको छ, जसमा खुल्लाबाट 3 जना र महिलाबाट 1 जना रहेको छ। र वरिष्ठ कम्प्युटर अपरेटर पाँचौँ तहको लागि प्राविधिक रहेको छ 1 जना, जुन चाहिँ आदिवासी जनजातिबाट मात्रै भनिएको छ। त्यसै गरेर सहायक चौथो प्रशासनको लागि 7 जना माग गरिएको छ। खुल्लाबाट 4 जना छ, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना रहेको छ। उमेर हदको कुरा गर्दाखेरि चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ सहायक स्तरको पदमा 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्नेछ। अधिकृत स्तरको पदमा भने 21 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला र अपाङ्गता उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ, 18 वर्ष पुगेर 40 वर्ष ननागेको हुनुपर्नेछ। कोषमा कार्यरत कर्मचारीको हकमा भने यो हद उमेर हदको लागू हुने छैन भनिएको छ। यदि तपाईँ नागरिक लगानी कोषमा चाहिँ पहिलेदेखि कार्यरत हुनुहुन्थ्यो भने यो उमेर हद चाहिँ तपाईँलाई लागू भएन। अरूको लागि चाहिँ यहाँ माथि उल्लेख भएका सबै उमेर हदहरू लागू हुनेछन्। त्यसै गरेर सेवाको प्रकार भने स्थायी रहेको छ। परीक्षाको किसिम विज्ञापन नम्बर 13 को लिखित परीक्षा, प्रस्तुतिकरण र अन्तर्वार्ता हुनेछ। विज्ञापन नम्बर 14 र 16 को लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। विज्ञापन नम्बर 15 को लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। परीक्षा दस्तुर भने अधिकृत स्तर छैठौँको लागि रु 1100 र सहायक स्तरको पदको लागि रु 600 रहेको छ र उम्मेदवारले एकै पदको खुल्ला तथा समावेशी समूहमा सहभागी हुने भएमा प्रत्येक समूहका लागि थप 25% दस्तुर लाग्नेछ भनेर भनिएको छ। अब तलब र सेवा सुविधा के छ भनेर भन्नुहुन्छ भने चाहिँ तलब सेवा सुविधा भनेर यहाँ लेखिएको छ। कोषको नियमअनुसार चाहिँ तपाईँले तलब र सेवा सुविधा पाउनुहुनेछ। परीक्षाको मिति चाहिँ अहिले नै तोकिएको छैन। लोकसेवा आयोगबाट परीक्षा कार्यक्रम निर्धारण भएपछि चाहिँ आयोग र कोषको वेबसाइटमा प्रकाशित गरिने भनेर लेखिएको छ। त्यसै गरेर अब काम गर्नुपर्ने स्थान चाहिँ काठमाडौँ र काठमाडौँ उपत्यका बाहिरका कोषका शाखाहरूमा रहेको छ। तपाईँले दरखास्त दिनको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ सहायक अधिकृत छैटौँ तह प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट विद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण वा मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह चार्टर्ड एकाउन्टेन्ट सिए को उत्तीर्ण गरी सम्बन्धित निकायबाट व्यावसायिक पत्र लिएको वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी वरिष्ठ सहायक पाँचौँ तह प्रशासनको लागि भने मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरेर वरिष्ठ कम्प्युटर अपरेटर पाँचौँ तह प्राविधिकको लागि भने मान्यता प्राप्त विद्यालयबाट कम्प्युटर वा सूचना प्रविधि विषय लिई स्नातक तह वा सो उत्तीर्ण गरेको वा कम्प्युटर इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरेर सहायक चौथो तह प्रशासनको लागि भने मान्यता प्राप्त शैक्षिक संस्थाबाट 12 कक्षा वा सो सरह उत्तीर्ण गरेको तपाईँले हुनुपर्नेछ। र पेश गर्नुपर्ने अन्य कागजात भने यहाँ तल दिइएको छ, तपाईँले सरसर्ती पढ्न सक्नुहुन्छ। र यदि तपाईँलाई नागरिक लगानी कोषमा फर्म भर्न मन छ र यसको कर्मचारी हुन मन छ भने तपाईँले यो फर्म भर्न सक्नुहुन्छ। लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई यसले चाहिँ पक्कै पनि सफलताको लागि यसले पर्खिरहेको पनि हुनसक्छ। यो चाहिँ इक्जाम दिनै पर्छ है भन्ने यदि सोचिरहनु भएको छ, अब 82को स्टार्टिङमै मैले नाम निकाल्नु पर्छ है भनेर सोचिरहनु भएको छ भने चाहिँ यो तपाईँले फर्म भर्न सक्नुहुन्छ। न्यूनतम शैक्षिक योग्यता तपाईँसँग छ भने चाहिँ एकदम ढुक्कका साथ यो फर्म भर्न सक्नुहुन्छ। Thank you so much.